नमस्कार भाइ बहिनीहरू, ल तपाईहरू रेडियो नजिकै आउनुहोस्। आज पनि हामी रेडियो स्कुल कार्यक्रमको अर्को नयाँ श्रृङ्खला लिएर आइसकेको छौँ। सिकाइ विद्यालयको कक्षा कोठाबाट मात्र हुँदैन, सिकाइ जहाँ पनि जहिले पनि भइ नै रहेको हुन्छ। यो कार्यक्रम तपाईहरूको सिकाइमा सहयोग गर्ने उद्देश्यले प्रसारण भइरहेको छ। आजको कार्यक्रममा ह अक्षरको गीत साइकल सरर शीर्षकको कथाबाट दुईवटा शब्दको अर्थ र वाक्य बनाउन सिक्नुका साथै कथा पनि सुन्नेछौँ। अब कथा सुन्ने पालो। साइकल सरर शीर्षकको कथा सुनाउन तयार भइसक्नु भएको छ दाई दिलबहादुर धामी।
भाइ बहिनी तथा अभिभावकज्यूहरूलाई यो कथा वाचन कार्यक्रममा स्वागत छ। नमस्कार, म दिलबहादुर धामी। आज मैले हजुरहरूलाई एउटा रमाइलो कथा सुनाउने विचार गरेको छु। कथाको शीर्षक रहेको छ साइकल सरर। यस कथाका लेखक हुनुहुन्छ सूर्य विशी र यस कथाको पुस्तकमा राम्रा राम्रा चित्र बनाउनुहुने व्यक्ति हुनुहुन्छ नारायण बोहजू। यो कथाको पुस्तक रुम टु रिडले प्रकाशन गरेको छ। भाइ बहिनीहरू, कथा सुन्नु पूर्व अनुमान गरौँ, यो कथामा को को पात्र हुनुहुन्छ होला र यो कथामा के के हुन्छ होला, एकैछिन अनुमान गरौँ है त। स्याबास, भाइ बहिनीहरूले अनुमान गरिसक्नुभयो होला। हजुरहरूले गरेको अनुमान मिल्छ मिल्दैन कथा सुन्दै गर्दा थाहा हुन्छ। साइकल सरर कथा सुन्नु पूर्व मैले यस कथामा प्रयोग भएका दुईवटा नयाँ शब्दबारे जानकारी गराउनेछु। पहिलो शब्द हो फुरुङ्ग। भाइ बहिनीहरूले पनि म सँगसँगै भन्नुहोस् त, फुरुङ्ग, फुरुङ्ग। स्याबास, भाइ बहिनीहरूलाई थाहा छ फुरुङ्ग भनेको के हो? फुरुङ्ग भनेको खुसी हुनु हो, फुरुक्क हुनु हो। अब मैले यो फुरुङ्ग शब्द राखेर एउटा वाक्य बनाउँछु। आफ्नो जन्मदिनमा नयाँ लुगा पाउँदा महेश फुरुङ्ग भयो। मैले वाक्य बनाएँ। भाइ बहिनीहरूले पनि फुरुङ्ग शब्द राखेर आफ्नो अभिभावकलाई एउटा वाक्य बनाएर सुनाउनुहोस्। स्याबास। अब दोस्रो शब्द हो बगैँचा। भाइ बहिनीहरूले पनि म सँगसँगै भन्नुहोस्, बगैँचा, बगैँचा। बगैँचा भनेको के होला? भाइ बहिनीहरूलाई थाहा छ? बगैँचा भनेको फुलबारी हो, जहाँ धेरै फलफुलहरू पाइन्छन्। बगैँचा शब्द राखेर म एउटा वाक्य बनाउँछु, सुन्नुहोस् है त। हाम्रो विद्यालयको प्राङ्गणमा ठुलो बगैँचा छ। मैले वाक्य बनाएँ। भाइ बहिनीहरूले पनि बगैँचा शब्द राखेर एउटा वाक्य बनाई आफ्नो अभिभावकलाई सुनाउनुहोस्। स्याबास, हजुरहरूले पनि वाक्य बनाउनु भयो होला। भाइ बहिनीहरू, भर्खरै हामीले फुरुङ्ग र बगैँचा शब्दहरू सिक्यौँ। यी शब्दहरू कथामा पनि छन्। अब म कथा सुनाउँछु, ध्यान दिएर सुन्नुहोला। पूजाको साइकल नयाँ थियो, रिमाको चाहिँ पुरानो। रिमाको साइकल कालो थियो, पूजाको साइकल रातो। पूजाले पाउदानी छिटो छिटो चलाइन्, रिमाले ढिलो ढिलो। त्यसैले पूजाको साइकल अघि अघि भयो, रिमाको पछि पछि। बाटाका छेउमा अग्ला घर थिए, त्यता होचा घर पनि थिए। बाटोमा कतै उकालो थियो, कतै ओह्रालो। कहिले दायाँ घुम्ती, कहिले बायाँ घुम्ती। भाइ बहिनीहरू, पूजा र रिमा दायाँ बायाँ घुम्ती पार गर्दै कहाँ पुग्छन् होला नभ? कतै उनीहरू जङ्गलमा त पुग्दैनन् अथवा गाउँतिर पो पुग्छन् कि? थाहा पाउनलाई फेरि कथा पढ्छु, ल सुन्नुहोस् है त। आहा, कति राम्रो बगैँचा, दुवैले भने। त्यहाँ ठुला रुख थिए।
साना रुख पनि थिए। उनीहरूले बगैँचामा लुकामारी खेले। कथा सकियो। भाइ बहिनीहरूलाई यो कथा कस्तो लाग्यो? मलाई त यो कथा एकदमै मन पर्यो। म सानो हुँदा मैले साइकल चलाएको र गाउँ डुलेको सम्झना आयो मलाई। हजुरहरूको घरमा पनि हजुरहरूले अथवा अरू कुनै सदस्यले साइकल चलाउनुहुन्छ होला र यसरी साइकल चलाउँदा कहाँ कहाँ जानुहुन्छ, के के गर्नुहुन्छ, कस्तो लाग्छ भनेर एक अर्कासँग कुराकानी गर्न नबिर्सिनु होला नि। कथा सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ।
रमाइलो कथा सुनाउँदै हुनुहुन्थ्यो दाई दिलबहादुर धामी। तपाईँ यस्तै रमाइला कथाका पुस्तकहरू रुमरिडको अनलाइन पुस्तकालयबाट पढ्न सक्नुहुन्छ। पुस्तक पढ्नका लागि www.literacycloud.org मा लगइन गर्नुहोला। अब रमाइलो गीत सुन्ने पालो। गीत सुनाउनका लागि दाई राजन सापकोटा तयार भइसक्नु भएको छ। उहाँले सुनाउन लागेको गीतमा कुन अक्षर धेरै पटक दोहोरिएको छ, ध्यान दिएर सुन्नुहोस् है त।
अब हामी एउटा गीत सुन्छौँ। गीतमा कुन अक्षर भएका शब्दहरू धेरै आउँछन् ख्याल राख्नुहोस् है। आज हामी चिडियाघर घुम्न जाने हो। आज हामी चिडियाघर घुम्न जाने हो। हट हट घोडा चढ्ने रहर पुरा गर्ने हो। हट हट घोडा चढ्ने रहर पुरा गर्ने हो। हत्तपत्त बाघ गैँडा हरिण हेरौँला। हत्तपत्त बाघ गैँडा हरिण हेरौँला। हात्ती नजिक उभिएर सेल्फी खिचौँला। हात्ती नजिक उभिएर सेल्फी खिचौँला। छुनुहुन्न कुनै जीव हात लगेर। छुनुहुन्न कुनै जीव हात लगेर। खानेकुरा दिन सक्छौँ पर बसेर। खानेकुरा दिन सक्छौँ पर बसेर। हब्बा हब्बा गरिकिन गाई कराए। हब्बा हब्बा गरिकिन गाई कराए। हेर चाह गर्ने मान्छे कता हराए। हेर चाह गर्ने मान्छे कता हराए। जनावर चराहरू सबैलाई बाई। जनावर चराहरू सबैलाई बाई। अर्को वर्ष भेट्नलाई फेरि आउला है। अर्को वर्ष भेट्नलाई फेरि आउला है। फेरि आउला है। नानी बाबुहरू, तपाईहरूले पक्का पनि पत्ता लगाउनु भयो होला गीतमा कुन अक्षर भएका शब्दहरू धेरै आएका छन् भनेर। हो, गीतमा ह अक्षर भएका शब्दहरू धेरै आएका छन्। जस्तै हामी, हटहट, रहर, हत्तपत्त, हरिण, हेरौँला, हात्ती, हात, हब्बा, हेरचाह, हराए, चराहरू आदि। नानी बाबुहरू, तपाईहरू पनि ह अक्षर आउने अरू शब्दहरू खोजी गर्नुहोस् र आमा बा वा दाइ दिदीहरूलाई सुनाउनुहोस् है।
प्यारा भाइ बहिनीहरू, आजको कार्यक्रमको निर्धारित समय सकिनै लागेको छ। कार्यक्रम सुनेर साथ दिने तपाईहरू सम्पूर्णलाई धन्यवाद छ। आफ्ना बालबालिकाहरूलाई कार्यक्रम सुन्न सहयोग गरिदिने सम्पूर्ण अभिभावकहरूलाई विशेष धन्यवाद छ।
रेडियो कार्यक्रमका बारेमा आफ्ना साथीभाइहरूलाई पनि जानकारी गराउनु नै हुनेछ भन्नेमा हामी विश्वस्त छौँ। आजको कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।